त्यो पावर र दृष्टि नपुगेको भन्दा पनि मलाई चाहिँ स्रोत साधनकै म्यानेजमेन्टको कुरा हो जस्तो लाग्छ।
होइन। अनि यहाँहरूले अब यसरी वर्दीमा धेरै कुरा भन्न त गाह्रै होला, म त्यो बुझ्छु, तर पनि अरू जिल्लाको तुलनामा अरू जिल्लामा पनि समस्या नभएको होइन छ, तर सुदूरपश्चिमकै अरू जिल्लाको तुलनामा हेर्ने हो भने अछामबाट गएका कुनै पनि एउटा फाइलमा सम्बोधन भएको छैन र भएका सम्बोधन पनि कस्ता छन् भने भवन माग गरिएको कति करोडको फाइल हुन्छ, 20 लाखमा बना भनेर पठाइदिएको, मलाई त्यो तथ्याङ्क थाहा छैन। भनेको यो कस्तो व्यवहार हो राज्यको?
त्यसमा चाहिँ मैले केही जवाब दिन सक्दिनँ।
प्रहरीले 100 रुपियाँ 50 रुपियाँ उठाउने, ट्राफिक परिचालन गरेर महिनावारी नै तोकेर उठाउने, यसबाट चाहिँ कतिको आम्दानी हुन्छ त्यसमा? पाल मुनि अथवा भत्किएको भवनमाथि प्लास्टिक बिछ्याएर ड्युटी गर्न पर्ने, बस्न पर्ने, अझ बच्चा र महिला प्रहरी समेत त्यस्तोमा शरण लिएर जागिर खान पर्ने जे विडम्बना छ। यहाँले तथ्याङ्क खोज्नुभयो भने म मेल्लेख लगायतका कैयौँ ठाउँको उदाहरण दिन सक्छु, भिजिट गरेको छु। ती भवनहरूको हालत हेर्दा प्रहरीलाई त्यहाँ सुरक्षा गर्न राखेको कि सजाय दिन राखेको? आदरणीय श्रोता तथा दर्शक महानुभावहरू नमस्कार, म ध्रुव विशी छेत्री। आज हामी नेपाल प्रहरीका विषयमा रियल फेसमा अन्तर्वार्ता गर्दैछौँ। यो कार्यक्रम सोसाइटी टिभीमा हेरिरहनु भएको छ र रेडियो सोसाइटी मार्फत सुनिरहनु भएको छ। अछाम जिल्लामा यति बेला अछाम जिल्लाको प्रहरी प्रमुखका रूपमा प्रहरी नायब परीक्षक ओमप्रकाश खनाल यो जिल्लामा कमान्ड गरिरहनु भएको छ। नेपाल प्रहरीमा त्यसो त थुप्रै खालका समस्याहरू छन्। यसको मतलब प्रहरी समस्यै समस्याले जेलिएको छ भन्ने मात्रै होइन। प्रहरीले सामाजिक दृष्टिकोणले गरिरहेका कैयौँ कामले तपाईँ हामी सुख चयन र शान्तिले जीवन जिरहेका छौँ, यो पनि एउटा यथार्थ हो। आज हामी यो जिल्लामा प्रहरीको अवस्था के छ र प्रहरीले गरिरहेका कामको स्थिति के छ भन्ने विषयमा विश्लेषणात्मक कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला डिएसपी साहब, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाल प्रहरीका विषयमा कुरा गर्दा धेरै पटक प्रहरीकै कारणले सामाजिक रूपमा शान्ति सुरक्षा स्थापित भएको छ, प्रहरी हुँदैन थियो भने चाहिँ समाजको कल्पना गर्न सकिँदैन थियो, त्यस्तो खालको अशान्ति, मान्छे अमन चयन विहीन भएर बस्थे होला भन्ने यदाकदा विश्लेषण हुने गरेको छ। यो जिल्ला खास गरी दुर्गम जिल्लामा आएर कमान्डिङ गरेको यत्रो लामो समय भइसक्यो। अब त यहाँहरूको प्रोटोकल अनुसार नियमअनुसार जाने जाने बेला पनि भयो भन्दा फरक पर्दैन।
हजुर।
त्यसो हुँदा चाहिँ यहाँको अनुभवमा यो जिल्ला शान्ति सुरक्षाका दृष्टिकोणले कस्तो जिल्ला हो?
हजुर, अब पहिलो कुरा त प्रहरीको कुरा गर्नुभयो। प्रहरीको मुख्य, हाम्रो नेपाल प्रहरीको मुख्य भनेको चाहिँ अपराध अनुसन्धान, अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम गर्ने, यी तिनवटा मुख्य कामहरू हामीले गर्छौँ र संसारभरिकै प्रहरीको काम पनि त्यही नै हो। र दुर्गम जिल्ला र विशेष गरी यहाँ अछाम जिल्लामा आएर 11 महिनासम्म काम गरिराख्दाखेरि चाहिँ यहाँको बसाइ त्यति धेरै त्यस्तो धेरै नराम्रो भन्नुपर्ने जिल्ला होइन। जिल्लाको जसरी भौगोलिक रूपमा यो असाध्यै सुन्दर छ, दुर्गम भने पनि सडकका पहुँचहरू कुना कुनासम्म पुगेका छन्। केही क्षेत्रहरू दुर्गम छन् अवश्य पनि, तर अन्य छेउछाउका जिल्लाहरू, अन्यको दुर्गम जिल्लाहरूको तुलनामा त्यति धेरै दुर्गम भन्न पनि मैले लागेन। र शान्ति सुरक्षाको हिसाबले कुरा गर्नुहुन्छ भने शान्ति सुरक्षाको हिसाबले पनि यो अलिकति त्यस्तो धेरै ठुलो ठुलो घटनाहरू घट्ने किसिमको नभइकन शान्त नै जिल्ला माने मैले चाहिँ। केही घटनाहरू अवश्य छन्, अलिक विशेष रूपले फोकस गर्नुपर्ने किसिमका केही घटनाहरू छन्, जस्तो लैङ्गिक हिंसाको कुरा छ, आत्महत्याको कुरा छ, यी दुईटा चिजहरू छन्। अनि अब विभिन्न मेला पर्वहरूको सुरक्षा व्यवस्थापन गर्नलाई चुनौतीपूर्ण नै छ। त्यो ठुल्ठुला मेला एकैचोटि धेरैवटा लाग्ने त्यो बेलामा अलिकति चुनौतीपूर्ण छ, तर अन्य हिसाबले चाहिँ जिल्लाको शान्ति सुरक्षाको अवस्था स्थिर छ र कन्ट्रोलमा छ।
यहाँले भर्खरै भनेको कुराकै आधारमा कुरा गर्ने हो भने नि डिएसपी साहब, केही कुरा कहीँ अरू जिल्लाको तुलनामा त यहाँ ठिकै ठिकै छ, तर पनि केही पनि चुनौती नभएको भन्ने जिल्ला पनि होइन।
हजुर,
र त्यो दृष्टिकोणले प्रहरीलाई काम गर्न चाहिँ कति सजिलो छ वा अप्ठ्यारो छ यो जिल्लामा?
हेर्नुहोस्, प्रहरीको काम चाहिँ मलाई सजिलो चाहिँ लाग्दैन काहीँ पनि।
किनभने कुनै सानो कुरा पनि कतिखेर ठुलो इस्यु बनिदिन्छ र त्यसले चाहिँ ठुलो रूप लिन्छ भन्ने थाहा हुन्न। कहिलेकाहीँ सानो भन्नेका कुराहरू ठुलो बन्छन् भने कहिलेकाहीँ ठुलै चिजहरू पनि हुन्छन्। त्यसकारण प्रहरीको काम चुनौतीपूर्ण नै हो। जतिखेर पनि चुनौती, हरेक क्षण क्षणमा चुनौती हुन्छ र हामीलाई त कतिखेर के हुन्छ भनेर हामी चैनले चाहिँ बसेका हुँदैनौँ। त्यसकारणले चुनौती नभएको होइन, चुनौती छ। यो जसरी यहाँनिर अन्धविश्वासका कुराहरूले गर्दाखेरि पुराना रूढिवादी परम्पराहरू मान्ने कुराहरूले अलि बढी नै मान्ने हिसाबले गर्दाखेरि जुन महिलाहरूमाथि छाउपडी गोठमा राख्ने किसिमका हिंसाहरू र अन्य लैङ्गिक हिंसाहरू छन्, त्यो चाहिँ अन्य जिल्लाको भन्दा फरक किसिमको अलि चुनौतीपूर्णै चिज हो। त्यसलाई चाहिँ नियन्त्रण गरेर लानुपर्ने जुन दायित्व छ, दायित्व प्रहरीको मात्रै होइन, सबैजनाको, सबै पक्षको सहयोग पनि छ, सहकार्य पनि छ। तर त्यसको नियन्त्रण चाहिँ अरू जिल्लाको भन्दा फरक चुनौती चाहिँ त्यो चाहिँ हो यहाँको लागि।
हुन त यहाँहरूले सार्वजनिक रूपमा मिडियामा सभा समारोहमा बोल्दा कैयौँ कुराहरू चेन अफ कमान्डका आधारमा पनि वक्तव्य दिनुपर्ने हुनसक्छ, होइन, हुन्छ।
हजुर हजुर
अब आज अलिकति दिल खुला गरेर प्रहरीको सङ्गठन एकातिर छ, यहाँ व्यक्ति पनि हो, यस्तो जस्तो दुर्गम जिल्लामा बसेको अनुभवका हिसाबले हेर्दाखेरि चाहिँ यो समाज प्रहरीसँग जोडिएको छ, प्रहरी समाजसँग जोडिएको छ।
हजुर हजुर हजुर।
तर अछाममा खास गरी यहाँका मान्छेहरू, स्टेक होल्डरको कुरा गर्दैछु म, समाजमा सामाजिक अगुवाका दृष्टिकोणले स्थापित व्यक्तिहरूको प्रहरीप्रतिको बुझाइ, उनीहरूको सहयोग, यहाँहरूप्रतिको रेस्पोन्स के देखिन्छ?
ठिकै छ, उहाँहरूको कम्तीमा फिजिकल्ली नभए पनि मानसिक रूपले उहाँहरूले चाहिँ वचनले चाहिँ उहाँले पक्कै पनि हामीलाई सहयोग गरिराख्नु नै भएको छ। र कुनै पनि कुराहरूमा हामीले यसरी गरौँ भन्दाखेरि उहाँहरूको वचनको सहयोग चाहिँ राम्रोसँग पाइन्छ।
सहयोगभन्दा अनावश्यक दबाब अलि बढी।
कर्मको दबाबको कुरा चाहिँ त्यस्तो दबाब धेरै झेलेर कामै गर्न नसक्ने अवस्था केही छैन। अब दबाबलाई कसरी लिन्छौँ भने उहाँहरूको सुझाव र आग्रह हो। त्यो आग्रहलाई हामीले मान्न पनि सक्छौँ, नमान्न पनि सक्छौँ। त्यो प्रहरी कमान्डरमा भर पर्ने कुरा हो। त्यसलाई दबाब भनेर गीत गाउँदै रुँदै हिँड्नु पनि जरुरी छैन। मान्नुहोस्, तपाईँ मान्नुहोस्, मान्न सक्नुहुन्छ, मान्नुहुन्न भने पनि तपाईँलाई कसैले मान्नै पर्छ भनेको छैन। कानुन बमोजिम काम गर्नुहोस्। हामीले प्रहरीले गर्ने कानुन बमोजिमको काम हो, त्यसमा चुक्नु हुँदैन। र कहिलेकाहीँ चाहिँ त्यसरी अन्य राजनैतिक दलका व्यक्तिहरूले, नेताजीहरूले र अन्य सामाजिक क्षेत्रमा खटिएका व्यक्तिहरूले पनि केही आफूसँग सम्बन्धित, आफ्नो घर परिवार साथीभाइसँग सम्बन्धित कुराहरूमा के हो भनेर चासो राख्नुलाई र यसो गर्दा हुन्छ कि भनेर भन्नुलाई नै दबाब भनेर भन्न मिल्दैन। र पछिल्लो समयमा चाहिँ त्यो पनि असाध्यै त्यो सोधखोज गर्ने, आग्रह गर्ने पनि पछिल्लो समयमा एकदमै न्यून भएको छ र हामीलाई काम गर्न अलिकति केही सहज पनि छ।
एउटा दुईटा उदाहरण दिउँ, जस्तो भर्खरै यहाँले भनेको छाउपडी एउटा समस्या, अर्को चाहिँ अलिक भयावह रूप छ भन्न पनि मिल्छ होला, बेला बेलामा तथ्याङ्क हेर्दा हामीले पनि त्यो भेटाउँछौँ, लागु औषध दुर्व्यसनी।
हजुर हजुर।
यो दुईटा कुरामा मान्छे जब समातियो अथवा छाउगोठ जब भत्काउन गइयो, प्रहरीले जब कानुनी कारवाहीका लागि प्रोसेस अघि बढायो, सामाजिक दृष्टिकोणले त्यहीँ पुग्यो। यहाँ त के छ भने फेरि मान्छेको यो चेतना मात्रै बढाउनुहोस्, दिमागको गोठ भत्काउनुहोस् भन्ने छ, त्यति गरेर त हुँदैन। भौतिक रूपमा गोठ पनि भत्काउनु पर्छ, परे कारवाही पनि गर्नुपर्छ, हिरासतमै ल्याउनु पनि पर्छ। यी धेरै चिजहरू प्रहरीसँग सुरक्षित छन्।
हजुर।
यी दुईटा काम गर्दाखेरि चाहिँ प्रहरीलाई लागु औषध दुर्व्यसनीकै उदाहरण लिउँ, मेरो छोरा पक्राउ पर्यो हजुर, छोडिदिन पर्यो, वा मेरो पार्टीको मान्छे हो छोडिदिन पर्यो, हाम्रो क्षेत्रको भेगको वा मेरो फलानु नातेदार हो छोडिदिन पर्यो भन्ने खालका, अब यहाँकै भाषामा भन्ने हो भने आग्रह गर्ने चिज त आउँछन् नि।
केही हदसम्म आउँछन्, तर लागु औषधको समस्यामा अथवा गोठकै समस्या सम्बन्धमा चाहिँ नभत्काउ भनेर त कसैले भन्दो रहन्छ, भत्काउनु पर्छ भनेर भन्ने चाहिँ भन्ने हो। र केही ठाउँमा चाहिँ निकै सक्रिय रूपमा स्थानीय तहले सहयोग पनि गरेको छ, केही ठाउँमा चाहिँ मन भत्काउने भन्ने किसिमको खालि त्यो एउटा पन्छाउने किसिमको बहाना जस्तो लाग्छ मलाई त मन भत्काउने भन्ने चाहिँ, त्यो हिसाबले जान्छ। त्यस्तो भए तापनि हामीले कानुन बमोजिम गर्ने हिसाबले नै गर्छौँ। लागु औषध सेवनकर्ताको हकमा चाहिँ सेवन मात्रै गरेको छ भने मुद्दा हामी चलाउँदैनौँ। यहाँ रिहाब भएसम्म रिहाबमा पठाउँछौँ। यहाँ रिहाब नभएको र टाढा भएको कारणले धेरै खर्चिलो हुने भएको हुनाले उहाँहरूलाई अभिभावकको जिम्मा लगाउने र तारिकमा राख्ने मोडालिटीले हामीले यो वर्ष 30 जनालाई त्यसरी सुधारात्मक कारवाही गरेका छौँ। र अन्य बिक्री वितरण गर्ने, सञ्चय गर्ने, ओसार पसार गर्नेलाई त पक्कै पनि त्यो कसैले भनेर पनि हुनेवाला छैन। त्यो मुद्दा चलेकै छ, चलिरहन्छ।
अब मन भत्काउने छाउगोठको सम्बन्धमा चाहिँ भनिहाल्न मन लाग्यो। त्यो मलाई चाहिँ यो मन, यो सुर्तीजन्य पदार्थहरू जुन अल्कोहलको कुरा छ, यो खानु हुँदैन, यो स्वास्थ्यलाई खराब गर्छ, यो चिज चाहिँ यो अङ्गमा यसले हानि पुर्याउँछ, छिटै मरिन्छ लगायतका कुराहरू थाहा नहुने कसैलाई पनि छैन, सबैलाई थाहा छ। हुँदाहुँदा त्यो प्याकेटमा पनि एकदमै विभत्स तस्बिरहरू राखिएको छ। त्यसपछि अवेरनेसका प्रोग्रामहरू पनि असाध्यै गरिएको छ त्यसमा, तर त्यति हुँदाहुँदै पनि सुर्तीजन्य पदार्थको सेवन र अल्कोहलको सेवन घट्नुको सट्टा बढ्दो छ। कर पनि लगाए राज्यले हरेक साल थप्दै थप्दै गएको छ, दिनानुदिन महँगो पनि हुँदै गएको छ। तैपनि मान्छे लत भन्ने चिज हो, उसले जसरी पनि खान्छ। त्यो हिसाबले कन्ट्रोल हुन घट्ने भन्दा त्यो बढ्ने नै जस्तो अवस्था छ भने छाउगोठको पनि अवस्था त्यही हो। अब हामीले मन मात्रै भत्काउने भनेर छाउगोठमा बस्नु हुँदैन, त्यो अमानवीय हो, त्यो गैर कानुनी हो भनेर त भनिरहेकै छौँ। कार्यक्रमहरू पनि थुप्रै एनजिओ, आइएनजिओ, सरकारी सङ्घ संस्था लगायत प्रहरी लगायतको संयुक्त रूपमा वर्षौँदेखि भइरहेकै छ। अब थाहा नहुने कोही छैन जस्तो लाग्छ, मन चाहिँ भत्किसकेको छ। अब अगाडिपट्टि रक्सी जति खान्न नखा, लिभर सिरोसिस हुन्छ, यो हुन्छ, त्यो हुन्छ, डायबिटिज हुन्छ, बिपी बढ्छ, छिटै मरिन्छ भनेर भन्यो अनि हुन्छ हुन्छ भन्छ, अगाडि रक्सी देखेपछि त्यसलाई खान मन लाग्छ, खाइहाल्छ। त्यस्तै अगाडि गोठ देखेपछि हुन्न हुन्न, यो गलत हो गलत हो, अन्धविश्वासको कुरा हो भनेर दिनभरि सम्झायो पढायो, उसले हुन्छ त भन्छ। जब पिरियड हुन्छ, त्यो पिरियड भएको बेलामा अगाडि गोठ देखेपछि उसलाई सधैँ गइरहेको ठ्याक्क जान मन लाग्छ। तर त्यस्तै किसिमले यो हुने हुनाले गोठहरू चाहिँ भत्काउनुपर्छ। यो मन भत्काउने भन्ने मात्रै नारा चाहिँ धेरै जसो नभत्काउनको लागि बहाना बनाएको हो कि जस्तो मलाई लाग्छ। त्यस कारण मन पनि भत्काउने, गोठ पनि सँगसँगै भत्काउनुपर्छ भन्ने हो मेरो चाहिँ धारणा। त्यही हिसाबले हामीले काम पनि गरिरहेका छौँ।
यो छाउपडीकै विषयमा प्रहरीलाई सबैभन्दा बढी उल्झन के हो?
सबैभन्दा बढी उल्झन भन्नाले एक्ज्याक्टली के भन्नु
अब के चिजमा चाहिँ तनाव वा के चिजमा चाहिँ प्रहरीलाई यो काम गर्दाखेरि इरिटेट भयो होइन, त्यतापट्टि चाहिँ के देखिन्छ?
हजुर, इरिटेट त केही छैन, तर फटाफट यसरी गोठहरू चाहिँ कसैले पनि नराख्ने अवस्था, सबैजना सबै भत्किएर चाहिँ महिलालाई कुनै बिना विभेद घरभित्रै बस्ने वातावरण कायम होस् र त्यसले अलिक लैङ्गिक हिंसा पनि कम हुन्छ, महिलाहरूमाथि हिंसा कम हुन्छ, केही घटनाहरू छाउगोठको कारणले हुने घटनाहरू कम हुन्छ भन्ने हाम्रो उद्देश्य र हाम्रो त्यो किसिम त्यो हिसाबले हामीले काम गरिरहेका छौँ। यसमा अब अलिकति त कानुनी उल्झन पनि छ। छाउगोठमा बस्न बाध्य बनाउनेलाई चाहिँ सजाय हुने भन्ने किसिमको छ व्यवस्था, तर त्यो बस्न बाध्य बनाउने भन्ने हिसाबले आउने हिसाबमा समाज तयार भइसकेको छैन। कुनै पनि महिलाले चाहिँ मलाई छाउगोठमा बस्न बाध्य बनाइयो भनेर आफ्नै श्रीमान आफ्नै परिवारको विरुद्ध आएर जाहेरी दिने, भोलि त्यही विषयमा चाहिँ छरछिमेकीले घटनास्थल मुचुल्कामा सही हिसाब गरिदिने, त्यो किसिमको अवस्था छैन। त्यसकारणले त्यो कानुन कार्यान्वयनमा यो अहिलेको विद्यमान व्यवस्थाले चाहिँ पीडितको कल्पना गर्छ र पीडित आएकै हुनुपर्छ भन्ने हिसाबमा कल्पना गर्ने हुनाले अब त्यो पीडित भनेर आफू अगाडि आउन सक्ने त्यति सजिलो वातावरण मैले देखिनँ। त्यो कारण त्यसमा चुनौती छ। त्यसमा गर्नुपर्ने अलिकति कानुनमा संशोधन गरेर छाउगोठ घरमा यदि छाउगोठ राख्नेलाई नै कानुनी दायरामा ल्याइनेछ अथवा कानुनी कारवाही गरिनेछ भन्ने किसिमको भयो भने चाहिँ जसले छाउगोठ राखेको छ त्यसलाई चाहिँ समातेर ल्याएर आखिर त्यसमा त फेरि भिडियो फोटो नै पनि प्रमाण पर्याप्त हुने भयो। त्यस कारणले भिडियो फोटोकै आधारमा पनि कारवाही गर्न सकिन्छ। त्यही भएर कानुन अलिकति संशोधन हुनुपर्छ भन्ने चाहिँ एउटा उल्झन त्यो भयो भने अब अन्य उल्झन चाहिँ सबैजनाले सँगसँगै जाउँ भन्ने त्यो जुन उत्साहको हिसाबले उत्साहित हिसाबले काम जसरी अहिले चौरपाटीमा भइरहेछ, पालिकाले एकदम उत्साहित ढङ्गले हामी सँगसँगै बसेर काम गरिरहेछ, त्यसरी नै उत्साहित ढङ्गले सबै पालिकाहरूमा पनि भइदियो भने हुनुहुन्छ उहाँहरू पनि उत्साहित, तर अझै त्यही लेभलको भइदियो भने चाहिँ राम्रोसँगले हामी काम अगाडि बढाउन सक्छौँ भन्ने हो।
यो छाउपडीसँगै अघि हामीले भर्खर छलफल गरेको कुरा लागु औषध दुर्व्यसनी जस्ता महिला हिंसा, अझ घरेलु हिंसाले अर्को ठुलो चरम रूप लिइरहेको देखिन्छ।
हजुर हजुर,
स्थानीय सरकारहरूको खास गरी जनप्रतिनिधिहरू अझ भित्र छिरेर विश्लेषण गर्दा अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरूको चाहिँ तपाईँहरूप्रतिको दृष्टिकोण कस्तो छ यो अभियानमा?
यसमा उहाँहरू पनि उत्तिकै चिन्तित हुनुहुन्छ। पालिकाहरूको पनि त्यो प्रमुख दायित्व नै हो, उहाँहरूले पनि कार्यक्रमहरू गर्नुभएको, बजेट छुट्याएको, सक्रिय रूपमा सहभागी हुनुभएकै जस्तो देखिन्छ र त्यो उहाँहरूको हाम्रो हजुर देखिन्छ, उहाँहरूको पनि प्रशस्त कार्यक्रम छ।
व्यावहारिक हिसाबले। तर त्यस्तो लाग्दैन मलाई त, किनभने यहाँहरूकै प्रहरीकै तथ्याङ्कले
तर अन्य होइन, अवेरनेसको हिसाबले चाहिँ उहाँहरूको एकदमै सक्रियता छ, तर जुन न्यायिक समितिलाई सक्रिय बनाएर स्थानीय तहमा जुन समस्या सम्बोधन गर्नुपर्ने हिसाबमा छ, त्यो न्यायिक समितिहरू चाहिँ सक्रिय छैनन्।
किन अब सक्रियता नहुनुमा अब विविध कारणहरू होला। जनतालाई कुनै एउटा राजनीतिक दलबाट निर्वाचित भएको व्यक्तिले अर्को राजनीतिक दलको भोटर्सलाई चाहिँ नपत्याउने कारणले पनि हुनसक्छ, अथवा त्यहाँनिर संरचनागत हिसाबले पहिलेदेखि नै प्रहरीमै गइराख्ने हिसाबले पनि विश्वास आर्जन गर्नलाई केही समय लागेको पनि हुनसक्छ। बिस्तारै त्यो सक्रिय बन्ला आशा गरौँ। र न्यायिक समितिले सक्रिय भएर जुन गर्नुपर्ने चाहिँ त्यो उहाँहरूले कोसिस चाहिँ गरिराख्नु भएको छ, तर जुन लेभलको फ्रुटफुल हुनुपर्ने त्यति साह्रो भइहालेको देखिँदैन भने अन्य चेतनामूलक कार्यक्रममा चाहिँ उहाँहरू पनि सक्रिय नै हुनुहुन्छ। तर यतिले मात्रै पर्याप्त हामी सबैको यो जुन जुन इफोर्ट छ त्यति मात्रै पर्याप्त भएको छैन कि, किनभने हामीले अपेक्षाकृत रूपमा जुन घटाउनु पर्ने हो लैङ्गिक हिंसाको कुरा, त्यो हिसाबले घट्न सकेको चाहिँ देखिन्न। र अर्को लागु औषधको कुरा गर्नुभयो, लागु औषधमा पनि जनचेतनाको कार्यक्रममा त सबैजना उत्तिकै सक्रिय हुनुहुन्छ। सामाजिक विकास कार्यालयको पनि ठुलै कार्यक्रम हुँदो रहेछ वार्षिक रूपमा। त्यसपछि अब पालिकाहरूको पनि छँदैछ, हामी पनि जान्छौँ। विभिन्न सङ्घ संस्थाहरूलाई पनि पालिकाहरूले चाहिँ कार्यक्रम गर्नुहोस् भनेर उहाँहरूलाई सहयोग गर्नुभएको हुँदो रहेछ। त्यो हिसाबले कार्यक्रमहरूको चलाउने हिसाबमा त छ अवेरनेस गर्ने कुरामा चाहिँ। तर अब एउटा अछाम जिल्लामा एउटा सुधार केन्द्र नभएको र धेरै टाढा भएकोले एउटा सुधार केन्द्र बनाउनु पर्ने जस्तो आवश्यकता देखिन्छ। र लागु औषध सेवनकर्ताहरूको बढ्ने रेसियो भनेको त संसारभरि नै बढिरहेको, नेपालमा चाहिँ 2080को तथ्याङ्क अनुसार त्यो गृह मन्त्रालयले अनि विभिन्न संस्थासँग गरेको रिसर्चमा चाहिँ 1,57,000 लागु औषध प्रयोगकर्ता हार्ड ड्रग युजरहरू, रक्सी चुरोटलाई छोडेर हार्ड ड्रग युजरहरू देखिन्छ। दैनिक त्यति छ भने वर्षेनी 6% हाराहारीको दरले बढिरहेको भन्ने छ। त्यही हिसाबले अछाममा पनि समस्या चाहिँ लागु औषध सेवनकर्ताहरूको केही हदसम्म बढ्दै गइरहेछ। तर अब तराईका जिल्लाहरू जस्तो, विभिन्न ठुला सहरहरू जस्तो एकदमै ठुलो समस्या चाहिँ छैन। तर लागु औषधको समस्या अन्य सामान्यतया बढ्ने हिसाबमा यहाँ पनि समस्यालाई राम्रोसँग ध्यान दिनुपर्ने अवस्थै छ।
अब यहाँले भने जस्तो मलाई चाहिँ के लाग्दैन फेरि भने जनप्रतिनिधि सहित वा लगायत स्टेक होल्डरहरू चाहिँ अहिले पनि यो विषयमा सिरियस छन् जस्तो म देख्दिनँ। किनभने यहाँकै तथ्याङ्क, प्रहरीकै तथ्याङ्कले के बोल्छ भन्दा अहिले पनि वर्षौँ बितिसक्यो हामी यो कुरीतिका विरुद्ध लागेको, जनप्रतिनिधिका घरमा गोठ छन्, पत्रकारको घरमा छाउगोठ छ, सामाजिक रूपमा स्थापित भएको व्यक्तिको घरमा गोठ छ, शिक्षकको घरमा गोठ छ भनेर यहाँहरूकै तथ्याङ्कले बोल्छ, मैले भनेको होइन।
हजुर।
भन्दा अब स्टेक होल्डरहरू सिरियस छन्, चिन्तित छन् भनेर यो पत्याइदिन पर्ने?
पक्कै पनि सबैजना छैनन्। यहाँले भनेको केही हदसम्म सत्य पनि हो। हामीले अहिले पछिल्लो समयमा के गर्यौँ भन्दा यो छाउगोठ छाउगोठ भन्ने, कहिले भत्काउने, कहिले के गर्ने कार्यक्रम गर्ने, वास्तवमा छाउगोठ छन् चाहिँ कति, छन् चाहिँ कसकोमा, कस्ता कस्ता व्यक्तिकोमा छन्, त्यो चाहिँ पहिले तथ्याङ्कमा आउनुपर्छ भन्ने मलाई लागेर हामीले एक महिनादेखि त्यो तथ्याङ्क सङ्कलनमा लागिरहेछौँ। र हामी प्रहरी चाहिँ ग्रामीण गस्ती जाँदाखेरि त्यसमा विभिन्न उद्देश्य लिएर जान्छौँ। फरार अपराधी समाउने एउटा उद्देश्य हुन्छ, अर्को जनताको केही समस्या छ कि भनेर गस्ती प्रेजेन्सको हिसाबले पनि साइकोलोजिकल डोमिनेन्सको पनि भयो भने सँगसँगै छाउगोठ पनि कहाँ कहाँ छ त्यो तथ्याङ्क हामी सङ्कलन गरिरहेका छौँ। त्यसमा त्यो घरवाला छाउगोठ राख्ने घरवाला व्यक्तिको पेसा, नाम थर, त्यसपछि फोन नम्बर, अनि शैक्षिक योग्यता लगायत अनि छाउगोठको अवस्था, घरसँगै जोडिएको, घरभन्दा अलि टाढा रहेको अथवा घरभित्र नै छुट्टै बार्ने गरेको अथवा छाउगोठै कुनै पनि त्यो महिनावारीमा अलग्गै विभेद गर्ने किसिमको केही पनि नभएको, त्यो तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ। केही समयपछि त्यो तथ्याङ्क रेडी भएपछि त्यो सबैलाई यहाँहरूलाई पनि हामी उपलब्ध गराउँछौँ। त्यो सबैलाई काम लाग्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त वास्तविक अवस्था थाहा नपाउन्जेलसम्म काम मात्रै गरेर पनि भएन। हरेक घरमा त छैन नि, पक्कै पनि केही त पहिलेभन्दा त सुधार भएको छ, घटेका छन् नि गोठको सङ्ख्या त, तर भए तापनि कसैले फेरि बनाउने हुनसक्छ। गर्दा गर्दै कति चाहिँ रहेछन् र कसकोमा रहेछन्, अघि भने जस्तै वडा अध्यक्षकोमा कति रहेछ, वडा सदस्यहरू कतिजनाकोमा रहेछ, कसकोमा रहेछ, पत्रकार कसकोमा, प्रहरी कसकोमा रहेछ, प्रहरीको फ्यामिलीमा, यी सबै सरकारी कर्मचारी, यी सबै कुराहरू सहितको हामी तथ्याङ्क सङ्कलन गर्दैछौँ। अब उहाँहरू यहाँले भने चाहिँ सबैजना त होइन, अब केही मानिसहरू चाहिँ हुनुहुन्छ सिरियस नभए कारणले त्यसमा यो उहाँहरूले यो सामाजिक विकृति नियन्त्रण गर्ने, यो कानुन विपरीत हो भन्दा पनि धर्मलाई संस्कारलाई, विभिन्न कुराहरूलाई, अन्धविश्वासलाई जोडेर त्यो त्यहाँबाट बाहिर निस्किन नसकेको जस्तो देखिन्छ।
प्रहरीले इन्भेस्टिगेसन गर्दा त्यस्तो खालको भेटिँदा त सजाय दिन सक्ने, पक्राउ गर्न सक्ने पनि कानुनी व्यवस्था छ होइन र?
छाउगोठ राखेकै आधारमा चाहिँ छैन। अघि नै मैले भने सुरुमै छाउगोठ राख्न बाध्य बनाइयो भनेर पीडितले उजुरी जाहेरी दिनुपर्ने अवस्था छ र त्यो जाहेरी दिने अवस्था जस्तो कसैको घरमा छ, सपोज एकजना प्रहरीकै घरमा छ भने त्यो प्रहरीको फ्यामिली महिलाले चाहिँ मलाई छाउगोठमा राख्न बाध्य बनायो भनेर आफ्नै घर परिवारको एगेन्स्टमा चाहिँ उसले जाहेरी ल्याएर आउनुभयो भने अनि चाहिँ बल्ल त्यो एक्टिभेट हुने भयो।
छैन। हो हो हो।
अब त्यसको लागि त्यो अवस्थामा कुनै महिलाहरू अहिलेसम्म तयार हुनुभएको जस्तो लाग्दैन आफ्नै परिवारको एगेन्स्टमा जानलाई, किनभने उहाँहरूलाई त त्यो घरेलु हिंसाको जस्तै हो कि घरेलु हिंसामा थुन्ने व्यवस्था गरिएको छैन नि, तारिकमा राखेर छलफल गराउनु पर्ने भन्ने किसिमको जुन कानुनी व्यवस्था छ त्यो घर परिवार नै को संरचना नै तोडिन्छ, त्यहाँ सम्बन्धमै असर पर्छ कि भन्ने हिसाबले घरेलु हिंसामा त्यसरी राखियो भने अब यसमा पनि घर परिवारकै एगेन्स्टमा त्यसरी जाँदा त घरैमा को सम्बन्ध नै समस्यामा पर्ने हो कि भन्ने हिसाबले उहाँ अगाडि आउन सक्नुभएको छैन महिलाहरू। त्यस कारण राखेकै आधारमा चाहिँ कारबाहीको भागीदार बन्नुपर्छ भन्ने चाहिँ कानुनमा संशोधन हुन जरुरी छ।
अब प्रसङ्ग अलिकति बदलौँ डिएसपी साहब। इन्भेस्टिगेसन, अपराध अनुसन्धानमा यो जिल्लाको हकमा प्रहरीको सक्रियता कस्तो देखिन्छ?
अपराध अनुसन्धानमा यस्तो छ, जसको यहाँ हामी कहाँ अब पुराना मुद्दाहरूलाई हेर्ने हो, पुराना मुद्दाहरू चाहिँ कति पेन्डिङमा छन् र हामीले त्यसलाई कसरी फर्स्युट गरेका छौँ र भएका मुद्दाहरूलाई कति छिटो अनुसन्धान गरेका छौँ भन्ने कुरा हेर्नुपर्छ। यसमा चाहिँ वर्षौँदेखि पेन्डिङमा रहेका मुद्दाहरू चाहिँ 20वटा थिए। 20 वर्ष पुराना मुद्दा भन्छ, 20 वर्षमा भएका क्लियर गर्नुपर्ने किसिमका ती मुद्दाहरू चाहिँ यसपालि म आएपछि चाहिँ अब 10वटा मुद्दा चाहिँ मैले क्लियर गरेको छु। पुरानो मुद्दा त्यो धेरै वर्षदेखि कुनै 65 सालदेखिका मुद्दाहरू छन्। अब द्वन्द्वकालीन मुद्दा फरक अलगै भइहाल्यो, छुट्टै भयो।
छुट्टै भयो।
अनि लगायत अनि अन्य मुद्दाहरूको हकमा चाहिँ प्रतिवादी पक्राउ परेर चाहिँ अदालतसम्म पुर्याउने अथवा न्याय हेर्ने निकायसम्म, जिल्ला प्रशासन होस् अदालत होस्, त्यहाँसम्म पुर्याउने काम चाहिँ टाइम ऐनको म्यादभित्र भएको छ कि छैन भन्ने कुरा यसो सरसर्ती हेर्दाखेरि अनुसन्धानको सफलताको प्रतिशत अस्ति भर्खरै गोष्ठीमा पनि गएका थियौँ हामी, अपराध अनुसन्धान सम्बन्धी सम्मेलन यो सुदूरपश्चिम प्रदेश स्तरीय, त्यसमा पनि अछामको चाहिँ हाम्रो पर्फर्मेन्स राम्रै देखिएको छ।
कहिलेकाहीँ पहिला पहिला के सुनिन्थ्यो भने यो अनुसन्धानका क्रममा चाहिँ प्रहरीको आचरण पनि, खास गरी अनुसन्धानमा सक्रिय अनुसन्धान अधिकृतहरू वा अनुसन्धान गर्ने प्रहरीको निकायमा खटिएका व्यक्तिहरू जो छन् उनीहरूको आचरण पनि सुधार्न पर्छ कि, उनीहरूका कारणले मुद्दा प्रभावित भइरहेको हो कि, अथवा कहिलेकाहीँ लेनदेन खानपिनका हिसाबले पनि प्रहरी बदनियत हुँदैछ कि भन्ने खालको सामाजिक रूपमा आशंका गरिएका विषय वा त्यस्तो चोक चौतारा चिया पसलमा छलफल हुँदा गफ हुँदा सुनिने गरिएको थियो। त्यसमा सुधार भयो कि वा त्यो कुरा झुट थियो कि, कसरी हेर्न सकिन्छ?
अब त्यस्तो कुराहरू मैले पनि सुनेको हो, मैले चाहिँ अब आफूले प्रत्यक्ष रूपमा भोगेको चाहिँ छैन, तर सुन्न चाहिँ सुनेको हो। अब बिस्तारै समयक्रमसँगै प्रहरीमा एकदमै शुद्धिकरण भएको छ। प्रहरी अहिले पछिल्लो समयमा प्रहरीले त्यसो गरेको छ होला भन्ने चाहिँ मलाई लाग्दैन। कसैले व्यक्तिगत हिसाबले त्यसरी गरेको भए पनि ऊ कारबाहीको भागीदार भएको छ र विभिन्न प्रहरीलाई जति सजाय र विभागीय कारबाही अन्य कुनै पनि सङ्गठनमा त्यति धेरै नभएको पनि होला, किनभने सानोभन्दा सानो गल्ती पनि गर्ने छुट हुँदैन। त्यस कारणले यदि त्यस्तो कसैले गरिहालेको छ भने सजायको भागीदार बनेका छन्। तर अहिले पछिल्लो समयमा त्यस्तो अवस्था छ जस्तो मलाई लाग्दैन र अहिले कुनै त्यस्तो घटनासँग त्यस्तो छ भने प्रत्यक्ष रूपमा कम्युनिकेसन गर्नलाई अहिले सक्षम पनि हुनुहुन्छ नागरिकहरू र सङ्गठनले पनि सुन्ने व्यवस्था गरेको छ। अब क्युआरबाट नै उजुरी गर्न सकिने विभिन्न हटलाइन नम्बरहरू, त्यसपछि सिधै अब हेलो सरकारमा गुनासो गर्न सकिने, हरेक जिल्ला प्रहरी कार्यालयमा गुनासो सुन्ने अधिकारीको व्यवस्था गरेर बोर्ड नै बाहिरपट्टि राखिदिने नम्बरसहितको त्यो भएको हुनाले त्यस्तो भएको भए गुनासो आएको भए तुरुन्त रेस्पोन्स हुन्छ। तर अहिलेसम्म अछाममा चाहिँ त्यो त्यस्तो किसिमको मैले चाहिँ गुनासो प्राप्त गरेको छैन।
यो जिल्लामा ट्राफिक अन्तर्गत हुने कामहरू पनि प्राय यहाँकै नेतृत्वमा वा तपाईँकै कमान्डमा हुने गरेको छ होइन?
हजुर हजुर।
अब प्रहरीले खटाउने, ट्राफिक सडकमा खटिने, चेक जाँच गर्ने, कारवाही गर्ने त्यो छुट्टै कुरा होला।
हजुर।
प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्ने लगायतका विविध शीर्षकमा कारवाही गरेर त आम्दानी गर्छ नै, यो एउटा चिज भइहाल्यो होइन?
हजुर।
प्रहरीले 100 रुपियाँ 50 रुपियाँ उठाउने, ट्राफिक परिचालन गरेर महिनावारी नै तोकेर उठाउने, यसबाट चाहिँ कतिको आम्दानी हुन्छ डिएसपी साहब?
अब यस्तो छ, ट्राफिकको चाहिँ जिल्ला प्रहरी कार्यालयले डाइरेक्ट परिचालन गर्दैन, त्यसमा चाहिँ प्रदेश ट्राफिक प्रहरी कार्यालयमा एसपी साहब हुनुहुन्छ, उहाँ अन्तर्गतै परिचालित हुन्छन् उहाँहरू सबै, रिपोर्टिङ पनि उतै हुन्छ र मुख्य मुख्य घटनाहरूमा अब हामीले साथसाथै काम गर्ने हो र अपराध दुर्घटना न्यूनीकरणको लागि पनि यसरी गरौँ भनेर एक किसिमको डाइरेक्ट कमान्ड भन्दा पनि हाम्रो चाहिँ छाया छत्र छायामा बसेर उनीहरूले काम गरिरहेका हुन्छन्। तर डाइरेक्ट उनीहरूको रिपोर्टिङ लगायतका कुराहरू, परिचालन लगायतका कुराहरू चाहिँ प्रदेश ट्राफिक प्रहरी कार्यालयबाट हुन्छ। अब त्यो पैसा त्यसरी उठाउने गरेको अनि उठाउने गरेको, दिने गरेको, लाभ हुने गरेको भन्ने चाहिँ अब अहिलेसम्म म अहिलेसम्म ट्राफिकमा मेरो अनुभव पनि छैन होइन। त्यस कारणले अब उनीहरूले त्यसो गरेको भए त अब पब्लिकले छोड्नेवाला छैनन्। त्यसरी गर्ने मान्छेलाई त भिडियो खिचेर सामाजिक सञ्जालमा भाइरल बनाएर त्यसलाई घरको न घाटको हुने गरी भित्तैसम्म पुर्याउने गरी कारबाही पनि भइरहेकै छन्। त्यस कारणले अब पब्लिकले त्यसरी पैसा माग्दाखेरि चाहिँ सरक्क दिन्छ, चुपचाप लागेर घरमा बस्छ भन्ने अवस्था नागरिकको छैन। उहाँहरूले त्यसो गर्नेलाई पक्कै पनि सामाजिक सार्वजनिक रूपमा नै बाहिर ल्याएर कारबाहीको दायरामा ल्याउन सक्नुहुन्छ। अब त्यसरी अब पहिले जस्तो निरीह भएर एकदमै प्रहरीसँग डराएर त्यस्तो गर्न बाध्य पनि हुनुहुन्न जस्तो लाग्छ। त्यस्तो भएको भए चाहिँ त्यो पक्कै पनि तिनीहरूको सानोभन्दा सानो रकममा उनीहरूको करियरमै ठुलो असर पर्ने गरी, कहिलेकाहीँ जागिरै जाने गरी, निलम्बित हुने गरी ठुल्ठुला कारबाही हुने हुनाले उनीहरू पनि अहिले त्यसरी गरिरहेका छन् जस्तो मलाई लाग्दैन। र विशेष गरी सानो ठाउँ अछाममा सबले सबलाई चिनेको यस्तो सानो ठाउँमा चाहिँ त्यो र थोरै सवारी साधनहरू गुड्ने ठाउँमा चाहिँ त्यस्तो गर्न झन् सम्भव नहोला जस्तो लाग्छ मलाई। त्यो गरेको छन् जस्तो मलाई लाग्दैन। यदि छन् भने कसैको गुनासो छ भने मलाई मेरो नम्बर सबैलाई थाहै छ, सिधै भन्नुभयो र प्रमाण पुग्यो भने त्यो निलम्बन गर्ने। अस्ति एकजनालाई मैले निलम्बितै गरेको हो त्यसरी आचरण विपरीत आचरण विपरीत त्यो चाहिँ होइन, चारित्रिक कुरामा हो, तर घुस लिएर चाहिँ होइन, त्यसरी पैसा लिएर चाहिँ होइन।
यस्तै कुरामा,
ट्राफिकमै कार्यरत एकजनालाई कारबाही पनि गरे हो। त्यस कारणले त्यो कारबाही चाहिँ हामी गर्छौँ, तर नागरिकले चाहिँ जानकारी चाहिँ दिनु पर्यो।
कसैले भन्ला नभन्ला त्यो फरक कुरा भयो, तर प्रहरीका प्राय चेकपोस्टहरूमा ट्राफिक प्रहरी खटिने ठाउँ र त्यहाँ प्रहरी पनि बसेका चेकपोस्टहरूमा चाहिँ महिनावारी रूपमै फलानु गाडीलाई यति हजार यति हजार भनेर तोकेर पैसा उठाउने र त्यो पैसा चाहिँ उनीहरू सहित जिल्लामा कमान्ड गर्ने डिएसपी, डिआइजी, आइजिपीसम्म पुग्छ प्रहरी कहाँ भन्ने कुरा अलिक बढी सुनिन्छ।
त्यो धेरै धेरै पुरानो कहानी हो। त्यो पहिलेदेखि नै त्यो धेरै वर्षदेखि पञ्चायत कालदेखि कालीन समयदेखि चलिआएको कुरा। मान्छेको त्यो प्रहरीमा सुधार भएर धेरै अगाडि आइसक्दाखेरि पनि त्यही पुरानो कन्सेप्ट नै दोहोरिरहेको हो। त्यो राम्रोसँग जान नसकेको। त्यसमा अब कन्सेप्ट पुरा हिसाबले क्लियर हुनलाई पनि समय लाग्ने होला। त्यसमा हाम्रो पनि कमजोरी होला, हामीले पनि जनतालाई त्यसरी यो अहिले त्यस्तो छैन है भनेर क्लियर छर्लङ्ग बनाउन सकिरहेका छैनौँ होला। सुधार्न त सुधार्यौँ, तर सुधारिएको जस्तो उहाँहरूलाई फिल हुने गरी हामीले त्यो त्यसरी प्रस्तुत हुन बाँकी नै होला, गर्दै होला, त्यो कम भएको होला प्रयास, त्यो गर्दैछौँ। तर त्यस्तो अवस्था चाहिँ छैन, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसरी उठाएर महिनाभरि फलानुलाई दिने अनि त्यसपछि अझै माथि माथि हुँदै जाने भन्ने त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसरी गर्न सम्भवै छैन। अब अहिले झन् पछिल्लो समयमा आएर सरकारले पनि एकदम क्लोज हिसाबले हामीलाई मोनिटरिङ गरिरहेको छ। त्यो कारणले पनि र नागरिक अझ सबैभन्दा बढी त नागरिकहरू हो। नागरिकहरू नै यति सशक्त हुनुभएको छ कि सानोभन्दा सानो कुराहरूलाई पनि उहाँहरूले त्यस्तो विकृति विसङ्गति, सरकारी कर्मचारी प्रहरी जोसुकैले गर्ने किसिमका खराब आचरणका कुराहरू, यस्ता लेनदेनका कुराहरूमा उहाँहरूले सहनुहुन्न। अब त्यो उहाँहरू अगाडि आइहाल्नुहुन्छ। त्यो भएर त्यस्तो भयावह अवस्था यहाँले भने जस्तो अवस्था आउन सम्भव छैन।
अहिले पनि एउटा सत्य के देखिन्छ भने अब यसलाई अलिकति विश्लेषणात्मक रूपमा भित्र गएर अनुसन्धान गर्दा कहिलेकाहीँ हाम्रो दृष्टिकोणले पनि केही कुरा क्लियर भएको भेटाएका छौँ।
हजुर
सीमा क्षेत्रमा खास गरी जिल्लाका पनि चेकपोस्टहरूमा सीमा क्षेत्रमा चाहिँ सरुवा हुन चाहने प्रहरीको चाहिँ सङ्ख्या किन बढी छ?
हजुर,
छैन, मैले गलत बुझेको हो?
यहाँ चाहिँ सीमा क्षेत्र छैन। अब भारतसँग जोडिएको सीमा छैन,
जस्तो मानौ होइन, त्यस्तो सीमा होइन, जिल्लाकै सीमा, बेलखेतको कुरा गरौँ उदाहरणका लागि।
ए छैन, यहाँ त्यस्तो छैन।
यहाँ चाहिँ त्यसरी म बेलखेतै जान पाउनु पर्यो मलाई, अथवा अर्को बाजुरासँग जोडिएको यतातिर घुगुरकोट जान पाउनु पर्यो भन्ने छैन। यहाँ चाहिँ पहाडी क्षेत्रमा, दुर्गम क्षेत्रमा प्रायः जसो उसलाई घर जान कहाँ पाएक पर्छ, त्यसको नजिक नजिक बस्न पाए हुन्थ्यो, बिदा जाँदाखेरि लामो समय लाग्दैन थियो र बढी भाडा लाग्दैन थियो भन्ने हिसाबले नजिक भन्ने छ। तर त्यस्तो किसिमले बोर्डरमै जाने भन्ने किसिम त्यस्तो प्रेसर केही पनि छैन। र हामी 3 महिना 6 महिनामा 6 महिना 6-7 महिनामा त्यसरी मान्छे उहाँहरूलाई सफल पनि गरिरहेका हुन्छौँ। एक आपसमा चेन्ज पनि जिल्लाभित्रै आन्तरिक रूपमा चेन्ज पनि गरिरहेका हुन्छौँ।
अब यो विषयलाई टुङ्ग्याउँछु म। अन्तिम प्रश्न यहाँलाई यो विषयको चाहिँ, यहाँहरूको जिल्ला प्रहरी कार्यालयमा वा जिल्लामा भिजिट गर्न आउने, माथिबाट आउने डिआइजी अथवा अरू अरू कोही जो जो आउनुहुन्छ, उहाँहरूको बिदाईका बेला पनि यहाँहरूले त व्यवस्थित ढङ्गले खामै दिएर पठाउनुपर्छ अरे भन्ने सुनिन्छ।
हजुर हजुर हजुर। अहिले खाम मात्रै होइन, आई हिसाबले के छ भने त्यो खामसामको त कल्पनै होइन। अहिले माला लगाएर एकदमै व्यापक भव्य रूपमा स्वागत गर्न पनि नपाउने, सामान्य अफिसमै भएका फुलहरूको एउटा गुच्छाले एकजनालाई मात्रै, प्रमुख व्यक्तिलाई मात्रै स्वागत गर्ने, अन्य कुनै किसिमको भड्किलो चिजहरू नगर्ने, जुन जिल्लामा निरीक्षण गर्न गएको, जुन कार्यालयमा निरीक्षण गर्न गएको त्यही कार्यालयमा खाना पनि नखाने सकभर सम्भव भएसम्म भन्ने छ।
ए ए ए
जस्तो धेरै दुर्गममा त सम्भव भएन भने सामान्य खानासम्म खाने जुन हिसाबले पाकिरहेको हुन्छ, हामीले खाइरहेको त्यो छ। त्यस्तो पहिले यहाँहरूले सुने जस्तो भोज भतेर गर्ने, अब खाम दिएर पठाउने, खाम त अब खाम पत्र चाहिँ दिने होला, रमाना चाहिँ दिने होला।
गुनासो पनि होला,
कसैले गुनासो गरेर कुनै प्रहरी कर्मचारीले सर मेरो समस्या यो हो, मैले लेखेर दिएस् भनेर दिनुभयो होला।
पैसा चाहिँ हुँदैन।
अब पैसा त कसैले तलबबाट निकालेर कसैलाई दिन सक्ने अवस्थै छैन, हामी आफैलाई पुग्दैन। तलबको पैसा कहाँ कसलाई दिने र किन दिने, काम गर्ने हो। अहिले काम गर्दाखेरि मूल्याङ्कन दैनिक रूपमा हामीले गरेका कामको दैनिक रूपमा हेडक्वार्टरले मूल्याङ्कन गर्छ र दैनिक कामको त्यो सफ्टवेयरले फेरि त्यसको मूल्याङ्कन गर्छ, नम्बरिङ गर्छ। त्यसमा जतिसुकै के जे दिए पनि, जति खुसी बनाए पनि, जति चाकरी गरे पनि यदि हामीले काम गरेनौँ भने मूल्याङ्कनमा पछि पर्छ। त्यस कारणले मूल्याङ्कनमा सफ्टवेयरले, त्यो टेक्नोलोजीले हामीलाई हाम्रो मूल्याङ्कन गरिरहेछ, हामीले गरेको काम जति काम गर्यो त्यही अनुसार मूल्याङ्कन भइरहेछ भने कसैलाई खुसी बनाएर हुने केही पनि होइन, त्यो जरुरी पनि छैन र त्यो कसैले गर्दा पनि गर्दैन।
हामीले यत्रो बेर कुरा गऱ्यौँ डिएसपी साहब, प्रहरीका विभिन्न खालका क्रियाकलापमा पञ्चायतदेखिको कुरा गर्दा सम्झिँदा पनि प्रहरी सङ्गठन अहिले सुदृढ बनेको छ, सुध्रिएको छ भन्ने कैयौँ तथ्याङ्कले देखाउँछ होइन। तर त्यति हुँदा हुँदै पनि प्रहरी आफै चाहिँ बडो कन्त बिजोगमा देखिन्छ। यो जिल्लाको मात्रै कुरा गरौँ, पाल मुनि अथवा भत्किएको भवनमाथि प्लास्टिक बिछ्याएर ड्युटी गर्न पर्ने, बस्न पर्ने, अझ बच्चा र महिला प्रहरी समेत त्यस्तोमा शरण लिएर जागिर खानुपर्ने जे विडम्बना छ।
हजुर
यहाँले तथ्याङ्क खोज्नुभयो भने म मेल्लेख लगायतका कैयौँ ठाउँको उदाहरण दिन सक्छु, भिजिट गरेको छु। ती भवनहरूको हालत हेर्दा प्रहरीलाई त्यहाँ सुरक्षा गर्न राखेको कि सजाय दिन राखेको?
हजुर। अब प्रहरीले जुनसुकै कन्डिसनमा पनि 24 घन्टा हरदम जस्तोसुकै परिस्थितिमा पनि चाहिँ जनताको सेवा गर्नुपर्छ, नागरिकको सेवाको लागि हामी हौँ भन्ने मूल मन्त्र जुन हामी गर्छौँ, जुन शपथ लिन्छौँ, त्यही शपथको हिसाबले हामी काम गरिरहेका छौँ। र कुनै एउटा पेसामा आइसकेपछि प्रहरी पनि सबै सेवा हुँदा हुँदै पेसा पनि हो। यसैबाट आएको तलब भत्ता रासनको कारणले हाम्रो रोजीरोटी चलिरहेछ, हाम्रो बालबच्चाहरू पढिरहेछन् स्कुलमा, हामीले खाना खाइरहेछौँ भने अब त्यसको कारणले पनि एउटा जबमा आइसकेपछि उसले काम गर्न जस्तो सुकै कन्डिसनमा पनि तयार भएर आएको हुन्छ र गरिरहेकै हुन्छ। तर कामको स्तर चाहिँ पक्कै पनि भौतिक साधन स्रोतको अवस्थाले पनि केही न केही हदसम्म फरक पारि नै हाल्छ। यदि सजिलोसँग बसेर आरामसँग सुतेर बिहान फ्रेस भएर ड्युटी गर्नु र राति सुत्नलाई नै हम्मे हम्मे पर्नु, अलि अप्ठ्यारो डरको अवस्थामा भत्किहाल्छ कि भन्ने अवस्थामा त्यसरी बसेको, जसरी अहिले बारालामा भवन बनिरहेछ भन्न त, अनि त्यो कम्प्लिट हुने अवस्थामा छ, हाम्रो विनायक पञ्चदेवल विनायक नगरपालिकाको सहयोगमा बनिरहेछ, फाइनल भएको छ। त्यहाँको भवन हेर्नुभयो भने त्यो अलिकति चर्किएर त्यो दुई फ्याक भएर यसरी छुट्टा छुट्टै छ पर्खालहरू। त्यो सानोभन्दा सानो मुभमेन्टले पनि हावा नै आउँदाखेरि पनि त्यो ढल्ने खालको छ भने अब काले काँडाको मेललेखले यहाँले मेललेखको भन्नुभयो होइन, साफे बगर चौकीकै हेर्नु होला, टिनले बारेको, त्यो पनि भाडाको हो, त्यही पनि टिनले बारेर एकदम बाटैमा छ, त्यो पनि एकदम असुरक्षित छ। लगायत यति मात्रै होइन, सबै अब रहफको हेर्नुभयो भने त्यस्तै छ। त्यो सबै एकदमै भौतिक साधन स्रोतको हिसाबमा चाहिँ दयनीय अवस्थामा भएका युनिटहरू पनि छन्। तर राज्यको क्षमताको कारणले होला बिस्तारै बजेटहरू निकासा भएर बिस्तारै केही आलो पालो गर्दै बन्छ होला, त्यही आशा गरौँ। यसपालि चाहिँ कालेकाँडाको भवन चाहिँ पक्की भवन बन्ने अवस्थामा लगभग लगभग तयारीमा बुझेको छु मैले, त्यो बन्छ होला। बिस्तारै राज्यको साधन स्रोतको अवस्था, आर्थिक हैसियतको हिसाबले पनि एकैचोटि त्यो सम्भव नभएको होला जस्तो लाग्छ, तर त्यो हुनुपर्छ। साधन स्रोतहरूले चाहिँ अलि सम्पन्न भयो भने पक्कै पनि हाम्रो पर्फर्मेन्सको दर चाहिँ उच्च हुन्छ, अझ बेटर हामी गर्न सक्छौँ भन्ने हो।
मलाई एउटा तथ्य के थाहा छ यो विषयमा भने विगतदेखि नै प्रहरीको यो जिल्लामा कमान्ड गर्न आउने व्यक्ति, खास गरी डिएसपीहरूले भवनको माग गर्दै प्रदेश केन्द्रसम्म कैयौँ फाइलहरू पठाउनु भएको छ। तपाईँ आइसकेपछि पनि त्यो पहल भएको छ।
हजुर।
तपाईँहरूको पावर नपुगेको कि अथवा यो जिल्लालाई हेर्ने दृष्टिकोण फरक हो कि, किन चाहिँ यस्तो प्रहरीप्रति एक खालको भनौँ न, यो के खालको अन्याय हो यो?
त्यो पावर र दृष्टि नपुगेको भन्दा पनि मलाई चाहिँ स्रोत साधनकै म्यानेजमेन्टको कुरा हो जस्तो लाग्छ, जस्तो लाग्छ।
होइन अनि यहाँहरूले अब यसरी वर्दीमा धेरै कुरा भन्न त गाह्रै होला, म त्यो बुझ्छु, तर पनि अरू जिल्लाको तुलनामा, अरू जिल्लामा पनि समस्या नभएको होइन छ, तर सुदूरपश्चिमकै अरू जिल्लाको तुलनामा हेर्ने हो भने अछामबाट गएका कुनै पनि एउटा फाइलमा सम्बोधन भएको छैन र भएका सम्बोधन पनि कस्ता छन् भने भवन माग गरिएको कति करोडको फाइल हुन्छ, 20 लाखमा बना भनेर पठाइदिएको मलाई त्यो तथ्याङ्क थाहा छ यहाँहरू। भनेको यो कस्तो व्यवहार हो राज्यको?
त्यसमा चाहिँ मैले केही जवाब दिन सक्दिनँ। हामीले पक्कै पनि आवश्यक भएका ठाउँहरूको लागि कहाँ जग्गा किन्नुपर्ने, कहाँनिर चाहिँ भवन बनाउनु पर्ने, कहाँ चाहिँ भवनलाई मर्मत गर्नुपर्ने भनेर हामीले सधैँ पिरियडिक रूपले पठाइरहेका हुन्छौँ प्रतिवेदनमा। जिल्ला सुरक्षा समितिबाट निर्णय गरेर पनि पठाएका छौँ र त्यही हिसाबमा क्रमागत रूपमा बन्ने होला। जस्तो प्रदेश सरकारले पनि दुईवटा भवन बनाउनलाई रकम छुट्याइदिएको थियो गत साल भन्ने मैले सुनेको हो, किनभने त्यो हाम्रो डाटामा चाहिँ आउँदैन, हाम्रो सिस्टममा चाहिँ त्यो देखिन्न, सुनेको हो, तर त्यो लास्टमा आएर कार्यान्वयन भएन। अब साधन स्रोतकै कुरा होला जस्तो लाग्छ। अब पावर लगाउनु पर्ने त्यस्तो भन्दा पनि सानो केक छ, अब त्यसलाई धेरैजना खाने भएपछि टुक्रा टुक्रा गरेर बाँड्दाखेरि सबैलाई नपुगेको हो कि या कसैलाई एकदम सानो भएको हो कि, अब त्यो चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ। हजुर,
अछामको भागमा सानो पर्यो।
हामीले गर्ने कोसिस चाहिँ निरन्तर हामीले म्याक्सिमम रूपमा जति गर्नुपर्ने कोसिस चाहिँ हामी गरिरहेका छौँ।
अब यो त भौतिक संरचनाको कुरा भयो डिएसपी साहब।
हजुर
प्रहरीभित्र प्रहरीहरूको आफ्नो अवस्था चाहिँ के छ? जस्तो प्रहरीलाई त जागिर खुवाइदिएर पठाइदिएर राइफल समात बस, गेटमा बस, फलानु ठाउँ जा, यसलाई समात त्यो गर भन्ने मात्रै होइन, प्रहरीको क्षमताको विकास पनि जरुरी हुन्छ। त्यो भयो भने मात्रै साङ्गठनिक दृष्टिकोणले प्रहरी पनि चुस्त दुरुस्त र परिमार्जित हुँदै जान्छ।
हजुर।
यो जिल्लामा चाहिँ प्रहरीलाई प्रशिक्षित गर्ने, प्रहरीलाई अझ परिपक्व बनाउन विभिन्न खालका योजनाहरू पेश गर्ने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने जस्ता कामहरू हुन्छन् कि हुँदैन?
त्यसमा चाहिँ हाम्रो तालिमहरू चाहिँ त्यो विभिन्न तालिमहरू सञ्चालन भइरहेका हुन्छन् तालिम केन्द्रहरूमा, प्रहरी प्रशिक्षण प्रतिष्ठान एकाडेमीमा, भरतपुरमा, शिक्षालयमा। अब ती तालिमहरूमा चाहिँ कोही न कोही मान्छेहरू कोटा अनुसारको जिल्लागत रूपमा कोटा छुट्याइएको हुन्छ, त्यसरी तालिममा पनि गइरहेकै हुन्छन्। अपडेटेड गर्नको लागि नियमित तालिम जरुरी छ, त्यो भइरहेकै हुन्छ भने आन्तरिक रूपमा पनि हामीले उनीहरूको क्षमता विकासको लागि चाहिँ अन the जब ट्रेनिङका कुराहरू पनि हामी गरिरहेका छौँ। जस्तो र अन्य सिप पनि हामी सिकाइरहेका छौँ। जस्तो यहाँनिर आएपछि घरेलुसँग समन्वय गरेर विभिन्न अन्य सरकारी निकायसँग समन्वय गरेर झन्डा बनाउने, त्यसपछि सुट सिलाउने, लुगा सिलाउने, त्यसपछि कुक लगायतका मेसन, यी विभिन्न तालिमहरूमा हामीले प्रहरी कर्मचारीलाई सहभागी गरायौँ। सक्षमता विकास होस्, केही न सिपको विकास होस् भनेर गरायौँ भने आन्तरिक रूपमा पनि कसरी मुद्दा शाखामाको काम, मुचुल्का लेखन कसरी गर्ने भनेर मातहतबाट सबैजना एक एकजना सङ्कलन गरेर मुचुल्का लेखनको तालिम पनि हामीले गरायौँ भने यी शाखामै पनि नयाँ व्यक्ति इन्ट्रेस्टेड भएका र क्षमता पढे लेखेकाहरूलाई चाहिँ फाँटको कामहरू सिकाउने, विशेष गरी महिला प्रहरी कर्मचारीलाई चाहिँ फाँटको काममा इन्सपायर गर्ने लगायतका क्षमता विकासका कुराहरू पनि नियमित जस्तै नै हुन्छन्। अब सबैलाई एकैचोटि गर्न नसम्भव नभए पनि बिस्तारै बिस्तारै क्षमता विकासमा चाहिँ हामी उत्तिकै नै संवेदनशील छौँ र गरिरहेका छौँ।
यो जिल्लाको मात्रै कुरा गर्ने हो भने अहिलेसम्म हामीले जे जति कुराहरू गऱ्यौँ नि सुरुवातदेखि, यी सब चिजलाई निचोडमा ल्याउने हो भने प्रहरी सुरक्षित छ कि छैन?
हजुर,
के कुरामा चाहिँ खासमा प्रहरी यो चिजमा पनि अलिकति हामी चाहिँ असुरक्षित छौँ है भन्ने केही चिज छ?
छैन।
प्रहरी असुरक्षित छ त छँदै छैन। प्रहरी असुरक्षित छ भनेर भन्न थाल्यो भने को चाहिँ सुरक्षित हुन्छ त, होइन?
भन्न पनि मिल्दैन
अब कुनै एउटा समयमा विशेष कालखण्डमा हुने त्यो ठुल्ठुला मुभमेन्टहरूमा हुने कुराहरू अलग भए, तर सामान्य परिस्थितिमा चाहिँ नर्मल डे टु डे लाइफमा चाहिँ प्रहरी सुरक्षित पनि छ र सुरक्षा दिनको लागि तयार पनि छ र खटिरहेको पनि छ।
अब यो कार्यक्रमको अन्तिम विषयमा प्रवेश गर्छु डिएसपी साहब। सामान्य नागरिकको प्रहरीसँगको सम्बन्ध विस्तारको कुरा चाहिँ सुधार भयो कि भएन यो जिल्लामा? सामान्य नागरिकको कुरा गर्दैछु।
एकदमै सामान्य नागरिकहरू चाहिँ अब धेरै चिजहरूले असर गर्दो रहेछ। जस्तो तराईतिर काम गरिराख्दाखेरि चाहिँ उहाँहरू चाहिँ प्रहरी कार्यालयमा आउनुहुन्छ, तर कोही न कोही समाजका अगुवा अथवा राजनीतिक दलका कोही सदस्यहरू, नेताहरू सहित आउनुहुन्छ। अब यहाँ चाहिँ सामान्य नागरिकहरू, एकदमै सामान्य नागरिकहरू आउनलाई चाहिँ भौगोलिक विकटता, एकदमै खर्चिलो आवत जावत अनि टाइमको कुरा पनि भयो, समयको गर्ने कारणले गर्दाखेरि त्यसरी सजिलैसँग आइहाल्न सक्ने अवस्था भएको छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। तर हामी सम्बन्ध चाहिँ सामान्य होस्, उहाँहरू पनि आउन सक्ने वातावरण होस् भन्ने हिसाबले हामी एकदम सचेत छौँ र सकेसम्म सहजीकरण गर्ने हिसाबले हामीले विभिन्न कार्यक्रमहरू सङ्गठनकै नीति अनुरूप नागरिक सहजकर्ता प्रहरी भनेर हामीले ज्याकेटै लगाएर चाहिँ गेटमा राख्नेदेखि लिएर अब वर्षौँदेखि नभएको नागरिक सहायता कक्ष चाहिँ अहिले निर्माण भएर अन्तिम चरणमा अब प्रयोग गर्ने अवस्थामा चाहिँ केही दिनमा नागरिक सहायता कक्ष बनाउनेदेखि लिएर र हामीले जाहेरी र निवेदन महिला सेलमा आउनुहुने कसैको पनि बाहिरबाट हामी निवेदन ल्याउनु पर्दैन, हामी नै लेखिदिएका छौँ। यसमा यो वर्ष 31वटा निवेदन भएको छन् भने त्यो 31वटा प्रहरीले लेखिदिएको छ।
ए
त्यसपछि जाहेरी दरखास्तको कुरा गर्नुहुन्छ भने पनि हामीले 18वटा जाहेरी दरखास्त लेखिदिएका छौँ यो वर्ष। र एउटा जाहेरी दरखास्त लेख्नको लागि 3-4 हजार 5 हजार रुपियाँ लिन बाहिर लाग्छ भने हामीले निःशुल्क रूपमा र एकदम फास्ट हिसाबले उहाँहरूले आफैले लेखिदिनु भनेर अनुरोध गरेको अवस्थामा, किन जाहेरी दरखास्तमा चाहिँ केही समस्या पनि हुनसक्छ, कहिलेकाहीँ प्रहरीलाई आक्षेप पनि लगाउन सक्छ, केही लेखिदियो आफै लेखिदियो भनेर भन्ने हिसाबले उहाँहरूले चाहिँ लेखिदिनुहोस् भनेको अवस्थामा र उहाँहरूको आर्थिक अवस्था एकदमै कम छ भने हामी जाहेरी पनि निःशुल्क लेखिदिन्छौँ। अब 18वटा जाहेरी लेख्दा 18 पञ्चे 90, 90,000 रुपियाँ बराबरको कन्ट्रिब्युसन त त्यो हिसाबले नै गरेका छौँ। अब बिरामी परेको बेलामा ब्लड चाहियो भनेर पहिलो फोन गर्ने प्रहरीलाई नै हो। यसपालि हामीले यो आर्थिक वर्षमा 16जना प्रहरीले चाहिँ रक्तदान गरिसकेका छौँ, 16जनाको ज्यान बचाउनलाई योगदान गरेका छौँ। र आउने जुनसुकै सेवाग्राहीलाई पनि तत्कालै रेस्पोन्स गर्ने र कार्यालय प्रमुखले नै आफैले पनि भेटेर रेस्पोन्स गर्ने मोडालिटीमै काम गरेका छौँ। हामी त्यस्तो हिसाबले नागरिकसँग चाहिँ अलग्गै हुने हिसाबले छैनौँ कि नागरिकसँग एकदम नजिक भएर सहज भएर काम कुराकानी गरेर सम्बन्ध चाहिँ एकदम नजिक होस् र विश्वासको वातावरण बनोस् भन्ने हिसाबमा एकदम सचेत छौँ र त्यो ढङ्गमा निरन्तर काम पनि गरिरहेका छौँ र एकदम त्यो अप्टिमम लेभलमा पुग्न चाहिँ केही समय अझै लाग्छ।
प्रहरीले मुद्दाका क्रममा चाहिँ अब यो सिधा सामान्य मान्छेले बुझिने भाषामै कुरा गर्छु म, पैसा खान्छ भनेर बेला बेलामा आरोप लाग्ने गरेको छ र कैयौँ विषयहरू अदालत जानुभन्दा पहिला बयानलाई चाहिँ कसरी तोडमोड गर्ने भन्ने चिज चाहिँ प्रहरीकै हातमा हुन्छ र त्यहाँ चाहिँ आर्थिक चलखेल बढी हुन्छ।
हजुर हजुर।
अघि हामीले कुरा गरिरहेको सामान्य नागरिकहरू चाहिँ यो कुराबाट चाहिँ बढी पीडित छन् भन्ने कुरा अलि लामो समयदेखि सुनिन्छ।
त्यो यस्तो हुन्छ ध्रुवजी, अब यो बयान भन्ने कुरा चाहिँ प्रहरीले सरकारी वकिल कार्यालयमा गराउने हो। सरकारी वकिल कार्यालयमा सरकारी वकिल पनि छेउमा बस्नुहुन्छ, त्यहाँनिर शङ्कित व्यक्ति जसलाई आरोप लागेको छ, आरोपित व्यक्ति पनि बयान लिनुपर्ने व्यक्ति पनि त्यहाँ हुन्छ भने अनुसन्धान अधिकृत यता छेउमा हुन्छ। अनुसन्धान अधिकृतले प्रश्न सोध्ने, सरकारी वकिलले सुन्ने, उसले भने बमोजिमको त्यहाँ लेख्ने हुन्छ। र अहिले पछिल्लो समयमा यदि लेख्न जान्नुहुन्छ भने आफै लेख्न पनि पाइन्छ। प्रश्न हामीले सोध्छौँ, जवाफ आफै लेख्न पनि मिल्छ।
ए
अब त्यो आफै लेख्न सक्षम भएकोले आफै लेख्नुहुन्छ भने हामी त्यसलाई नै पनि प्रायोरिटीमा राख्छौँ होइन। र बयान अब उसलाई त्यसपछि लेखिसके, आफै लेखेको त आफै लेखेको थाहा भइहाल्छ, र पनि उहाँले पढ्नुहुन्छ भने पछि लास्टमा सबै बयान पढेर जाहेरी नै सुरुमा पढेर सुनाइन्छ, तपाईँको विरुद्ध यसरी जाहेरी छ भनेर, र क्वेसन र एन्सर सुनाएर लास्टमा ठिक छ भनिसकेपछि मात्रै सही छाप गर्ने। त्यो पनि सरकारी वकिल कार्यालयमा हुनाले त्यसमा हाम्रो त्यसरी जथाभावी लेख्ने त्यो हाम्रो हात हुँदैन। र अहिले अर्को कुरा के हो भने प्रहरीमा भनेको कुराहरूलाई चाहिँ नै अदालतले अन्तिम सत्य मान्दैन, अदालतले परीक्षण गर्छ। त्यसमा पुनः अभियुक्तलाई पनि त्यहाँ छुट्टै बयान लिइन्छ भने अन्य साक्षी लगायतका अनुसन्धान अधिकृत लगायतका सम्पूर्ण व्यक्तिहरूको पुनः परीक्षण हुन्छ अदालतमा। र परीक्षण गर्दा सही भयो भने मात्रै त्यो हामीलाई हामी कहाँ भएको बयानहरूलाई प्रमाणमा काम गर्यो होइन भने अदालतमा भनेका कुराहरूलाई झन् बढी प्रमाणित हुने, त्यहाँको चाहिँ झन् अथेन्टिक हुने हुनाले त्यसरी हामीले जबरजस्ती साबिती गराउँदैमा, तोडमोड गराउँदैमा त्यो चाहिँ त्यसले प्रमाणमा चाहिँ एकदम ठुलो योगदान गर्छ र सबै कुरा चेन्ज हुन्छ भन्ने होइन। त्यो जुन कुरा कानुनी हिसाबले प्रमाणको हिसाबले त्यति ग्राह्य हुँदैन, त्यसमा हामीले त्यसो गरिराख्नु जरुरी पनि छैन। र बयान चाहिँ जे भन्यो त्यही लेख्नु भन्ने पर्ने हुन्छ। कहिलेकाहीँ घटना घटाएको भनेर प्रष्ट प्रमाण हुँदा पनि उसले इन्कारी गरिदिन्छ, होइन भन्छ, तर होइन भन्दा पनि उसले भनेकै कुरा लेख्नुपर्ने हुन्छ। त्यो हिसाबले त्यसरी लेखिन्छ लेख्न चाहिँ, तर अन्य प्रमाणबाट चाहिँ हामीले जुटाएर अनुसन्धानको निचोडमा निकाल्नुपर्ने हुन्छ, उसको बयानै मात्रै त्यति महत्त्वपूर्ण होइन।
हुन त अहिले होस्टाइलको कुरा पनि हामीले अदालत पुगिसकेका मुद्दामा होस्टाइल भयो भनेर पनि धेरै पटक सुनेका, लेखेका, देखेका छौँ। अब त्यसो भए एउटा कुरा बाझिन्छ होला किन यो जिल्लाको हकमा पनि, प्राय अदालतमा गएर बयान दिने क्रममा कोर्टमा यो त हजुर मैले भनेको थिइनँ, प्रहरीले मेरो भनाइ चाहिँ तोडमोड गरेर लेखिदियो भन्ने जवाब चाहिँ पीडक वा पीडित पक्षबाट अलिक बढी नै आउँछ र त्यस्ता मुद्दा होस्टाइल हुन्छन्। यो त सत्य कुरा हो, किन हुन्छ होला?
होस्टाइल हुने प्रवृत्ति त छ, त्यो देशैभरि छ। त्यसमा विभिन्न चिजहरूले असर गर्छन्। कोही कोही आर्थिक प्रलोभनमा परेर पनि हुन्छ। अब कसैले जाहेरी मुद्दा चलाउँदैखेरि पनि जुन हिसाबको घटना भएको थियो त्यही हिसाबको नभएर अलिक अर्कै हिसाबको थियो भनेर पछि रियलाइज गरेर गरेको भए पनि हुनसक्छ। अब विभिन्न किसिमका सामाजिक आर्थिक लगायतका प्रलोभनमा परेर त्यो हिसाबले पछि होस्टाइल हुने प्रवृत्तिहरू चाहिँ छन् देशैभरि। तर अब होस्टाइल यहाँ प्रहरीमा धेरै अभियुक्तहरूले प्रहरीमा दिएको बयान चाहिँ त्यहाँ अदालतमा गएर होइन यस्तो होइन यस्तो होइन भन्ने चाहिँ आम चलनै जस्तो छ, त्यो सामान्य हिसाबमा छ। त्यसलाई चाहिँ सकभर त्यस्तो नभइदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा चाहिँ हो, तर त्यो धेरै चिजहरूले असर गर्ने हुनाले,
किनभने अदालत गइसकेपछि उनीहरूले गम्भीर रूपमा, यसलाई गम्भीरै रूपमा भनौँ, मैले जे भनेको थिएँ त्यो नलेखेर प्रहरीले मेरो मुद्दा तोडमोड गरिदिएको हो श्रीमान भनेर भन्ने अवस्था त देखिन्छ नि।
हजुर त्यो चाहिँ अब मुद्दा जित्नको लागि चाहिँ अब सिकाउने कुरा पनि रहन्छ। त्यो प्राय प्राय उनीहरूको पक्षमा लडिदिने वकिलहरू साहबहरूले चाहिँ यसरी भन्नु भनेर सिकाउँछन् भन्ने मैले पनि सुने, मैले प्रत्यक्ष देखेँ होइन। पहिले पहिले धेरै त्यो चलन थियो, अहिले चाहिँ त्यो पनि अलिक कम हुँदै गएको छ। वकिल साहबहरूले त्यसरी गर्नुहुन्न भन्ने सुनेको छु, किनभने उहाँहरू पनि त्योभन्दा पनि अन्य कुराहरूबाट जानुपर्छ। खालि इन्कारी बयान अदालतमा गएर गर्दैमा छुटिहाल्ने भन्ने चिज पनि होइन। त्यस कारणले त्यो बाहेक अन्य चिजहरूमा उहाँहरूको बहस फोकस हुन्छ अहिले पछिल्लो समयमा। र त्यो चाहिँ प्राय प्राय त्यस्तो चलन छ। तर त्यसो भन्दैमा अरू फिजिकल एभिडेन्सहरू, भौतिक सबुत प्रमाणहरू, अकाट्य प्रमाणहरू जुन हुन्छन् त्यसको आधारमा फैसला हुने हुनाले त्यो त्यति धेरै महत्त्वपूर्ण चाहिँ इन्कारी गर्दैमा, साबिती गर्दैमा त्यही मात्रै अन्तिम सत्य चाहिँ होइन।
अब यो मुद्दाहरूकै सिलसिलामा यहाँलाई मेरो अन्तिम प्रश्न, हिरासतमा जब पक्राउ गरेर ल्याइन्छ तब प्रहरीले यातना दिएर समेत जवाब लिन्छ भन्ने पहिला पुरानो अवस्थामा सुनिन्थ्यो होइन, अहिले त्यो स्थिति देखिन्छ कि के छ अवस्था यहाँले बयान?
त्यसको लागि चाहिँ अहिले यहाँहरूलाई म के अनुरोध गर्छु भने यहाँ विभिन्न मानवाधिकारसँग सम्बन्धित संस्थाहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, त्यसपछि अधिकारकर्मी, अन्य अधिकारकर्मीहरू हुनुहुन्छ, महिला अधिकारकर्मी, बाल अधिकारकर्मीहरू हुनुहुन्छ, नागरिक समाज छ, यहाँहरू हुनुहुन्छ मिडियाको क्षेत्रमा। मैले चाहिँ के एउटा कुरा के गरिदिन अनुरोध गर्छु भने हामीलाई थाहा नदिइकन हामी प्रहरी अनुसन्धानबाट चाहिँ त्यो मुद्दा अनुसन्धान सकिसकेपछि अदालतबाटमा छुटेर जुन आउँछन् नि शङ्कितहरू, ती छुटेर आएका व्यक्तिहरूसँग थाहै नदिकन यसो सोधिदिनु भयो भने प्रहरीले कतिको यातना मानसिक शारीरिक दिँदो रहेछ कि रहन्छ, त्यहाँको व्यवहार कस्तो रहेछ सोधिदिनु भयो भने छर्लङ्गै हुन्छ। र त्यो कुरा अहिले हामी कहाँ छैन, किनभने त्यो मानवाधिकारको उल्लङ्घन गर्ने चिज भनेको हाम्रो करियरसँग जोडिएको हुन्छ र त्यो करियरसँग जोडिएको चिजमा चाहिँ कसैले पनि त्यसरी गर्दैन र गर्नु जरुरी पनि छैन। र मानवाधिकारको पालनामा चाहिँ अहिले एकदमै सचेत छ नेपाल प्रहरी, हामी त्यसो गर्दैनौँ। र त्यो चाहिँ स्वतन्त्र ढङ्गले जसले पनि भेरिफाई गर्नुभयो भने हुन्छ होला जस्तो लाग्छ मलाई। त्यो गरेर कम्तीमा हामीलाई पनि यसो गाइडेन्स गरिदिनु भयो भने हाम्रो पनि केही कमजोरी छ भने सुधारौँला। तर त्यस्तो अवस्था छँदै छैन। मानसिक शारीरिक यातनाको कुरा त छँदै नै छैन। समयमा उपचार गराउन लानेदेखि लिएर सानोभन्दा सानो समस्यामा हामी तुरुन्तै हस्पिटल ल्याउने, लगायतका कुराहरू, उहाँहरूलाई गर्ने व्यवहार, आफन्तसँग भेटघाट गर्न दिने लगायतका कुराहरूमा एकदमै एकदमै सचेत छौँ र त्यस्तो अवस्था छैन।
अब मेरो तर्फबाट चाहिँ यो अन्तर्वार्ताको यहाँलाई अन्तिम एउटा प्रश्न, हिरासतका विषयमा धेरै चिज त बोल्न मिल्दैन मलाई थाहा छ, तर हिरासत व्यवस्थापनको विषय अथवा थुनुवा कक्षका विषयमा कुरा गर्दा हाम्रो क्षमता कस्तो छ, हामीले भोग्नु परेका पीडाहरू के हुन्, हिरासतभित्र राज्यले तोकेको न्यूनतम मापदण्डमा मान्छेलाई राख्ने गरिएको व्यवहारको स्थिति के छ यो जिल्लामा, कसरी गर्नु भएको छ?
हजुर। यहाँ चाहिँ थुनुवाको चाप अनुसार हिरासतको अवस्था त्यति साँघुरो होइन। यहाँ धेरै थुनुवाहरू कोचाकोच राख्नुपर्ने अवस्था कहिलेकाहीँ चाहिँ हुँदो रहेछ। यहाँ अब बढीमा 32 जनासम्म एक दिनमा थुनुवाहरू भएको अवस्था भयो। अब यो हाम्रो हिरासतमा चाहिँ 10 जना अट्ने अवस्था छ पुरुषको भने, महिलाको पनि त्यही सानै छ, त्यो हिसाबमा छ। अब महिला 32 जना 20 जना हुँदाखेरि चाहिँ अलिक अप्ठ्यारै अवस्थामा राख्नुपर्ने छन् चाहिँ हुन्छ कहिलेकाहीँ, तर नर्मल अवस्थामा, जेनरल अवस्थामा चाहिँ हिरासतको क्षमता अनुसारकै हुनुहुन्छ थुनुवाहरू। र अब भौतिक अवस्थाको कुरा गर्नुपर्दाखेरि अब हिरासतमा हुनुपर्ने एकदमै न्यूनतम पूर्वाधारहरू, अब सम्पूर्ण पूर्वाधार अन्य स्ट्यान्डर्ड हिसाबमा तोकिएको स्ट्यान्डर्ड अनुसारको त अब नहोला, तर न्यूनतम पूर्वाधारहरू चाहिँ छ। अब हामी कहाँ त्यस्तो अवस्थामा छैन। उहाँहरूलाई शौचालयको सुविधादेखि लिएर त्यसपछि हावा लाग्ने अवस्था, त्यसपछि हामीले फ्यान आवश्यक पऱ्यो भने धेरै गर्मी हुँदाखेरि बाहिरबाट स्ट्यान्ड फ्यान लगाइदिएर भित्र हावा छिर्ने लगायतका कुराहरूमा हामीले व्यवस्थापन गरेका छौँ। र व्यवहारको कुरा त अघि पनि मैले भनिसकेँ।
अब तुलनात्मक रूपमा कुरा गर्दा कहिलेकाहीँ महिला थुनुवा कक्ष खाली छ भने त्यस्तो अवस्थामा पुरुष थुनुवाको सङ्ख्या धेरै आयो भने महिला थुनुवा कक्षमा पनि राख्नुपर्ने अवस्था छ कि छैन?
होइन, राख्न अब खाली छ तर महिला थुनुवा कक्षमा हामीले राख्न मिल्दैन।
ए,
र बाल निगरानी कक्ष जुन बालक बालबालिकालाई राख्नुपर्ने हो, त्यो चाहिँ त्यो बाल निगरानी कक्ष नभएको कारणले हामीलाई समस्या चाहिँ छ त्यसमा चाहिँ। र महिला थुनुवा कक्षमा
त्यहाँ राखिहाल्नुपर्ने बाध्यता छैन, त्यस्तो समस्या आएको छैन,
हजुर होइन, त्यो आइहाल्यो भने पनि हामी राख्दैनौँ, मिल्दैन।
मिल्दैन।
हामी बाहिरै बरु गार्डहरूको रुममा त्यसरी राख्ने अथवा प्यासेजमा बस्न सक्ने, अन्य रुमहरूमा सिफ्ट गर्न सक्ने हिसाबले संवेदनशील हुन्छ सुरक्षाको हिसाबले, तैपनि बाध्यता छ, हामी गर्छौँ।
अब आजको यो अन्तर्वार्तामा डिएसपी साहब अन्त्यमा नागरिकहरूका लागि, सर्वसाधारण मान्छेहरूका लागि जसको पहुँच छैन, हामी जस्ता सरोकारवाला राख्ने निकायका मान्छेसँग त बेला बखत खाँदा पिँदा चिया गफमा हरेक पटक समन्वय हुन्छ, भेटघाट हुन्छ, सामान्य ढङ्गले पनि व्यवहार हुन्छ।
हजुर हजुर।
तर सामान्य नागरिक जसले हामीलाई हेर्दै हुनुहुन्छ वा रेडियोमा सुन्दै हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ तपाईँको भनाइ के छ?
उहाँहरूको लागि चाहिँ अब एउटै कुरा के छ भने तपाईँहरूलाई केही समस्याहरू छ भने अथवा तपाईँले देखिराख्नु भएको समस्या छ, कुनै सूचना छ भने प्रहरीलाई दिएर अथवा प्रहरी कार्यालयसम्म आएर नजिकको प्रहरी युनिटमा गएर सहयोग गर्नुहोस्, त्यहाँ सूचना गर्नुहोस्। अहिले पहिले जस्तो यहीँ जिल्ला प्रहरी कार्यालय आउनुपर्ने भन्ने पनि छैन। जस्तो कुनै समस्या छ, तपाईँसँग अनलाइन ठगी भएको छ भने तपाईँले छेउको युनिटमा गएर एउटा निवेदन वाट्सएपमै गरिदिनु भयो अथवा घरै बसी बसी नै वाट्सएपमा गरिदिनु भयो, वा नेपाल पुलिसको एपमा आएको गुनासो निवेदनहरू पनि हामीले यहाँनिरबाट सम्बोधन गरेका छौँ। त्यस कारणले ती अनलाइन मार्फतबाट पनि हुन्छ, सजिलो माध्यमबाट प्रहरीले चाहिँ तपाईँहरूको गुनासो सुन्ने हुनाले र प्रहरी कार्यालयमै आउँदाखेरि पनि त्यस्तो अप्ठ्यारो वातावरण पहिले जस्तो एकदमै त्यो हिचकिचाउनु पर्ने वातावरण नभएको हुनाले तपाईँहरू आएर आफ्नो कुराहरू राखेर हेर्नुहोस्। अब हामी त्यो नागरिकको सेवाको लागि तत्पर, 24 घन्टा तत्पर भएको हुनाले हामी सकेसम्म हाम्रो म्याक्सिमम् लेभलमा चाहिँ हामी सेवा गर्न तयार छौँ र विश्वास गरिदिनुहोस्, आइदिनुहोस्, प्रहरीलाई सूचना दिएर सहयोग गरिदिनुहोस् र हाम्रो कुनै कमी कमजोरी गल्ती छ भने हामीलाई सच्चिने तुरन्त जानकारी गराएर सच्याउने अवसरमा हामी सिरियस छौँ, सच्याउने अवसर दिनुहोस् भन्न चाहन्छु।
डिएसपी साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद ध्रुवजी, एकदमै धन्यवाद।
हस् त आजको कार्यक्रम यहीँ सकिन्छ। रियल फेसमा आज हामीले जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डिएसपी ओमप्रकाश खनालसँग छलफल गऱ्यौँ। खास गरी यो जिल्लामा शान्ति सुरक्षाको अवस्था, प्रहरी सङ्गठनभित्रको स्थितिका विषयमा आज हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम तपाईँले हामीलाई सोसाइटी टिभीबाट हेरिरहनु भएको छ, त्यसै गरी रेडियो सोसाइटी एफएम मार्फत सुन्दै हुनुहुन्छ। आजको यो कार्यक्रममा मलाई क्यामेरा र प्रविधिमा साथ दिने प्रेम र पूर्णजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रमबाट म ध्रुव विशी आज्ञा चाहन्छु। नमस्कार।